25-30 जना केटाहरूले मलाई फोन गरेको छ, कन्ट्याक्टमा नआएपछि त मैले फोन गर्न मिल्दैन, केटीसँग बसेको हुन्छ।
तपाईँ त्यसको लागि भनौँ पैसा नपाई त
छैन, मेरो घरबेटीसँग बोलचालै छैन। उहाँ त कानुनी प्रोसेसमा हुनुहुन्छ, उनीहरू दुईजना बाहिर बाहिर भेटेर बाहिर बाहिर मिलेर चाहिँ कानुनी प्रोसेसमा लागिराख्नु भएको छ मलाई हटाउनको लागि।
भनौँ न घर।
अझै मेरो सामान अझै चोरिएको छ, अझै उसको भाइ याङ्की शेर्पा र बेजिङ शेर्पाले मेरो कोठै फोरेर सामान लिएर गएर चाहिँ नारायण टारमा एक वर्ष बसेको, त्यहाँ एउटा फ्लाइटबाट चाहिँ यहाँ सामान आधा मात्र सारिएको छ, आधा सामान कहाँ छ? उहाँ चाहिँ मेरो मुद्दादेखि लिएर मेरो बच्चाहरूलाई सुद्धा मार्नलाई चाहिँ एकदम लागि परेर हिँड्नु भएको मान्छे। उहाँको छोरी चाहिँ आफ्नै अनाथ आश्रममा राखेर बसिरहनु भएको छ, आफ्नै बुढी चाहिँ उहाँ कोरियन लगेर कोरियामा बिहा गरेर गइसक्यो। इभन उहाँको घरमा यो पहिलो रेकर्ड होइन, उहाँको सन्तानकै यस्तै चाहिँ क्रियाकलाप चाहिँ यही नै हो सबैको नै।
दर्शकवृन्द नमस्कार। तपाईँले यी विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नुभयो आज हामी कुन विषयमा कोसँग कुराकानी गरिरहेका छौँ भनेर। पछिल्लो समय हेमाजी निकै श्रीमानबाट पीडित भइसकेपछि आजभोलि उहाँहरू के गर्दै हुनुहुन्छ त? जुन ठाउँमा उहाँहरू बस्दै आउनुभएको थियो अहिले हेमाजीलाई त्यो ठाउँ पनि छोड्नको लागि भनौँ न महानगरपालिका लगायत घरबेटीले पनि दबाब दिइराख्नु भएको छ। यो भनौँ न स्वनामको र घरबेटीको मिलिमत हो भनेर हेमाजीले जिकिर गरिराख्नु भएको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामी हेमाजीकै भनौँ न उहाँको रुममा आइपुगेका छौँ। हेमाजी स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
के भएको तपाईँको अलिकति थोरै भनिदिनुहोस् न हामीलाई।
मलाई चाहिँ मेरो श्रीमान र के अरे घरबेटी मिलेर चाहिँ मलाई कोठा खाली गरिदिन्छु भनेर चाहिँ पेपर गरेर चाहिँ मलाई यहाँबाट हटाउने तयारीमा हुनुहुँदो रहेछ।
साउन्ड चाहिँ अफ गरिदिनु Cut गर्नु त साउन्ड चाहिँ अफ गरिदिनु न, कार्टुन हेर्नु।
त्यो कुरा थाहा भयो। Cut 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 cut.
तपाईँलाई अहिले पछिल्लो समयमा अलिकति भनौँ न घरबेटीले पनि निकाल्न लागेको भन्ने सुनेको छ, अलिकति सरसर्ती बताइदिनुहोस् न।
हजुर, मेरो श्रीमान र घरबेटी चाहिँ अब यहाँ त मेरो श्रीमान आउन सक्नु भएन, किनकि केटी लिएर बस्ने गर्नुभएको थियो यहाँ। अब केटी चाहिँ स्कुटरमा आएर चाहिँ 2-3 दिन सुत्ने जाने, सुत्नु जाने, बोलाउने आउने, सुत्नु जाने गर्ने गर्नुभएको छ। जम्मा एउटा बेड छ, देखिहाल्नुभयो तपाईँहरूले होइन। त्यो कोठामा त श्रीमती आएर बसिसकेपछि फर्केर आउने अवस्थै भएन होइन। उहाँले त पीडित बनेर चाहिँ मलाई मुद्दा हाल्नुभएको थियो, मलाई श्रीमतीले खाना लाउँदैन, घरबाट निकाल्यो भनेर। मेरो त घर पनि थिएन, डेरा पनि थिएन, उहाँको त डेरा पनि छैन, घर पनि छैन धरानमा। तर घरमा धरानमा मेरो घर डेरा छ भनेर चाहिँ मलाई निकालो भन्नुभयो। तर उहाँ पीडित हुनुभयो होइन, झुटो थियो त्यो। त्यो झुटो भएकोले चाहिँ उहाँले गङ्गा लामाज्यूको इन्टरभ्यूमा चाहिँ यो कोठा मेरो पनि होइन भन्नुहुन्थ्यो होइन। अब सबै प्रमाणअनुसार चाहिँ उहाँकै कोठा हो भन्ने भएपछि चाहिँ म श्रीमती हुँ, मेरो श्रीमती भएको अधिकार थियो, त्यही भएर म यहाँ आएर बसेँ। बस्दाखेरि चाहिँ अब श्रीमानले मलाई यहाँबाट फेरि पनि निकाल्ने योजना बनाउनु भएछ घरधनीसँग मिलेर।
भनौँ न हेमाजी, जस्तै भनौँ न तपाईँलाई हुन त यहाँबाट निकाल्नु भयो भने पनि तपाईँले अन्त त बस्ने आशय त अवश्य पनि पाउनुहुन्छ, तर अहिले तपाईँ बसिराख्नु भएको छ, तपाईँको श्रीमान पनि म भनौँ न कन्ट्याक्टमा हुनुहुन्न तपाईँसँग अथवा कोही व्यक्तिसँग पनि अहिले कन्ट्याक्टमा नआएर
उहाँ त केटी लिएर बस्नुभएको मान्छे, अब के त्यो अब नाजायज सम्बन्ध राख्ने केटी छ जो, उसले गर्दा अब उसलाई बिहा गर्छु भनेर चाहिँ हामीलाई चाहिँ घरबाट निकालेर मलाई 1 महिनाको गर्भवती र मेरो छोरी 15 महिनाको काखमा हुँदाखेरि निकाला गरेको। ऊ त्यो केटीसँग बस्नको लागि बिहा दर्ता गर्नको लागि चाहिँ मलाई उल्टो पीडित बनेर चाहिँ मलाई चाहिँ अंश डिभोर्स माग्नु भएको, 5 महिना अगाडि बुढी होइन भनेर अदालतमा बोलिरहेको श्रीमानले मलाई अंश माग्नु भनेको त एकदम अचम्मको।
होइन। भनौँ न ती कुराहरू दर्शकहरूले सबैले सायद भनौँ न थाहा पाइसक्नु पनि भइसकेको छ तपाईँको श्रीमानको विषयका कुराहरू।
हजुर थाहा छ अब त। हजुर हजुर,
आज हामी विशेष गरी यही घरको विषयमा र तपाईँलाई किन निकाल्न लाग्यो भन्ने विषयमा जोडिरहेका छौँ। जस्तै भनौँ न तपाईँलाई चाहिँ घरबेटीसँग त भनौँ न घरबेटीले जसलाई दिए पनि कोठा त दिने नै हो, भाडामा दिने नै हो होइन।
किन निकाल्न? हजुर
त्यो भइसकेपछि तपाईँलाई दिँदाखेरि चाहिँ घरबेटीले किन चाहिँ खास निकाल्न लागेको कारण चाहिँ के हो?
मलाई त यहाँ घरबेटीले निक्लेर जानुहोस् निक्ली भनेको छैन। उहाँहरूको पेपर एग्रिमेन्ट अनुसार चाहिँ श्रीमानको कोठा हो, अब श्रीमानलाई नै मुद्दा हाल्नु भएछ। उहाँहरूको मिलेमतोमा मुद्दा हाल्न लगाएर सिस्टम पुरा गरेर चाहिँ म त्यो कोठा खाली गरिदिन्छु भनेर चाहिँ घरधनीसँग बाहिर बाहिर भेटेर लुकी चोरी भेटेर चाहिँ मेरो श्रीमान र घरबेटी मिलेर चाहिँ मिलापत्र कागज गरेर कोठा छोडिदिन तयार छु, खाली गरिदिन्छु भनेर कागज गरेर, इभन कोठा खाली गर्दाखेरि 15 दिनभित्र खाली गर्नुपर्ने भनेर पनि रहेछ सिस्टममा। उहाँले चाहिँ पुस 21 गते यो कोठा खाली गरिसक्नुपर्नेमा नगरेको अवस्थामा कोठा खाली नगर्दा र मैले त्यो सामान नहटाएमा चाहिँ त्यो कोठा चाहिँ को सामान चाहिँ घरबेटीले नै बेचबिखन गरेर लान पाउने भनेर समेत कागज गर्नुभएको छ भन्ने सुनियो। त्यो कुरा चाहिँ अदालतबाट, उच्च अदालतबाट चाहिँ आदेश गरेको छ।
किन भाडा चाहिँ के भएको छ भनौँ न, अहिले भाडा तिर्नु भएको छ कि के छ तपाईँको श्रीमानले पहिला भनौँ न के छ
अब यो मेरो श्रीमानको कोठा हो, मलाई यो कुरामा चाहिँ बिचमा केही थाहा छैन। मलाई न घरबेटीले भाडामा कुनै मसँग बोलचालै भएको छैन।
तपाईँसँग घरबेटीले कुनै भाडा माग्ने अथवा त्यस्तो कन्डिसन गर्नु भएको छ कि छैन?
म त श्रीमानको कोठा आएँ बसेँ त्यति हो। मेरो श्रीमानले चाहिँ यहाँ राखेर चाहिँ अलपत्र पारेर छोडेर हिँड्नु भएको छ। फेरि पनि उहाँले चाहिँ यहाँबाट घर निकाला गर्ने तयारी गरिराख्नु भएको रहेछ।
तपाईँसँग घरबेटीको बोलचाल चाहिँ छ कि छैन?
छैन, मेरो घरबेटीसँग बोलचालै छैन। उहाँ त कानुनी प्रोसेसमा हुनुहुन्छ, उनीहरू दुईजना बाहिर बाहिर भेटेर बाहिर बाहिर मिलेर चाहिँ कानुनी प्रोसेसमा लागिराख्नु भएको छ मलाई हटाउनको लागि।
भनौँ न घरबेटीले त एउटा तपाईँसँग भाडा मागेर भाडा माग्ने होइन, मागिसकेपछि माग्नुपर्ने हो नि त।
मलाई माग्ने नै त होइन नि, मेरो श्रीमानले लिएको कोठा त मलाई कसरी माग्छ त उसले? मलाई त माग्ने कुरै भएन नि त।
होइन श्रीमानले पनि बस्न त तपाईँ बस्नु भएको छ होइन,
अनि एग्रिमेन्ट त मेरो श्रीमानको नाम छ, अदालतमा मुद्दै के अरे महानगरपालिकामा श्रीमानको नाममा ऊ भइसकेपछि मसँग त माग्ने नै कुरै भएन।
होइन उनीहरूले बरु भनौँ न तपाईँसँग माग्ने नहुँदा पनि होइन, उनीहरूले चाहिँ बरु तपाईँसँग सरसल्लाह गरेर ल ठिक छ तपाईँ नै अब बस्नु भएको छ, तपाईँ नै बस्नुहुन्छ भने मलाई भाडा दिनुहोस् भन्ने हिसाबले घरबेटीले राम्रोसँग चाहिँ तपाईँलाई भन्नुपर्ने हो नि त।
सुरुमा त मलाई उहाँहरूको कनेक्सन अब त्यो भन्नुपर्ने भन्न पनि आउनु भएको छैन। अब जसको कोठा हो उसैसँग कनेक्सनमा हुनुहुन्छ, मेरो श्रीमानलाई नै कन्ट्याक्ट गरेर भनिराख्नु भएको होला नि उहाँले, मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा भएन। अब 15 दिनभित्र खाली गर्नुपर्ने गराइदिनु भएन अरे त्यो भनेर पनि त्यसको पछाडि पनि उहाँले उजुरी गरिसक्नु भएको छ अरे, 15 दिनभित्र कोठा खाली गर्दैन भनेर फेरि पनि मुद्दा हाल्नु भएको छ अरे। यो चाहिँ सबै घरधनी र मेरो श्रीमानको मिलेमतोमा पुरै प्रोसेसमा हुनुहुन्छ, मलाई हटाउने एकदम लागि परिराख्नु भएको छ।
भनौँ तपाईँ महानगरपालिका जानुभएको छ,
गएको म उपमेयरसँग मेरो कुरा हुँदाखेरि, उपमेयर होइन त्यहाँको एकजना अधिकृत हुँदो रहेछ के हरिप्रभा के भन्ने, उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँ 2 मिनट मात्रै उभिनु भयो अरे। मेरो श्रीमान आएर चाहिँ दुईजना कागज गरेर ल्याएर आयो अरे, उनीहरूले साइन गरेर हामी मिल्यौँ भने अरे, उहाँलाई दिनुपर्ने र गर्नुपर्ने मैले सब गरिसकेँ भनेर। अनि तपाईँको बुढी बच्चा रहेछ के गर्नुभएको भाइ त्यस्तो भन्दाखेरि होइन अब त्यो घरबेटीले सामान बेचे नि बेचोस् मलाई मतलब छ, लगेन लगोस् मलाई मतलब छ, त्यो कोठाको सामानहरू म लिँदिनँ, इभन मेरो बुढी त्यहाँ बसेको छ लिएर जान्छ भने अथवा उसैले जिम्मा लगायो भने भयो भनेर चाहिँ 2 मिनट मात्रै उभिनु भयो अरे, म यहाँ धेरै बेर बस्न मिल्दैन भन्नुभयो अरे, हिँडिहाल्नु भयो अरे क्या। उहाँसँग 2 मिनट पनि नबसिकन उभिएर कुरा गरेर हिँडिहाल्नु भयो अरे। त्यहाँको म्यामले मलाई त्यसो भन्नुभयो। मैले महानगरपालिकामा चाहिँ गएर उहाँले कागज गरेको पनि हेरेँ, त्यो कुरा चाहिँ प्रश्न मजाले हेर्न पाइनँ, मतलब अलिअलि पढ्न दिनुभयो। त्यो पढिसकेपछि मैले अब अदालतमा निषेधाज्ञाको मुद्दा हालेको छु।
जस्तै मानौ तपाईँले भनौँ न यो सामान छोडेर जानु पर्यो भने सामान छोडेर जानुहुन्छ?
यो सामान कसरी छोड्ने नि, यो मेरो दाइजोमा ल्याएको सामान उसको बाउको सम्पत्ति होइन, मेरो मैले किनेको।
भनौँ घरबेटीले जस्तै तपाईँको श्रीमानको भनाइ त घरबेटीले सामान लगे पनि लैजाउन् बेचमा पाउने भन्ने कागज भइसकेको छ भन्नुभएको छ, तपाईँ यो सामान छोड्न त छोड्नुहुन्न होला नि त।
बेचबिखन गर्न पाउने लग्न पाउने भनेर भनेको छ। हजुर कागज भएछ, छोड्न त कसरी छोड्नु, यो मात्र सामानहरू, योभन्दा बेसी सामान थियो, यो त अझै मेरो सामान अझै चोरिएको छ। अझै उसको भाइ याङ्की शेर्पा र बेजिङ शेर्पाले मेरो कोठै फोरेर सामान लिएर गएर चाहिँ नारायण टारमा 1 वर्ष बसेको, त्यहाँ एउटा फ्लाइटबाट चाहिँ यहाँ सामान आधा मात्र सारिएको छ, आधा सामान कहाँ छ, इभन मेरो सामान पनि छैन क्या यहाँ धेरै होइन। उहाँले त अब केटी लिएर बस्ने कोठामा त मेरो सामान ल्याउने, बच्चाको सामान ल्याउने कुरा भएन, बच्चाको डलहरू र एक दुईवटा सामानहरू चाहिँ भेटियो हाम्रो यहाँ होइन, अरू त मेरो सामानै छैन नि यहाँ। मेरो 5 लाखको कोरियनको कस्मेटिक बेच्न पठाएको सामान छैन, धेरै कुरा छैन यहाँनिर। यहाँ फेरि अर्को ठाउँमा उहाँले कोठा लिएर केटीकै कोठामा चाहिँ बस्ने गरिराख्नु भएको छ, त्यो सामान अन्यत्र छ अरे मेरो अझै सामान।
अब भनौँ न अब भोलिको दिनमा के के नियमहरू के छ? अब भनौँ न घरबेटीले कोठा तपाईँको कोठै सामान भनौँ न निकालेर बाहिर राखिदिने हो कि अथवा के छ खासमा?
एकदम महानगरपालिकै आएर उठाउँछ होला सायद मलाई, मेरो सिस्टममा चाहिँ मैले बुझेअनुसार चाहिँ। अर्का घरमा त जबरजस्ती बस्नु त भन्न पाएन, मेरो श्रीमानले त कागजै गरेर चाहिँ म कोठा छोड्दैछु, म कोठा खाली गरिदिन्छु भनेर कागजै गरिसक्नु भयो भनेपछि त मैले त जबरजस्ती अर्का घरमा बस्न पाउँदिनँ होइन। इभन भाडैतिर पनि मलाई चाहिँ अब हटाउने तयारीमा हुन्छ। श्रीमानले चाहिँ सँगै नबसेको देखाउनलाई चाहिँ उहाँले चाहिँ त्यो केटीलाई चाहिँ उसलाई हुन्छ नि राम्रो बन गर्नको लागि केटीको निम्ति चाहिँ मलाई ऊ निकाल्नु उहाँ एकदम केटीको लागि चाहिँ हामी बालबच्चाको लागि चाहिँ उहाँले ठुलो प्रयास गरिराख्नु भएको छ। यिनीहरू चाहिँ कसरी हुन्छ बिजोग बनाइदिन्छु भनेर चाहिँ तयारी गरिराख्नु भएको छ उहाँले।
मिडियामा यति कुरो आइसकेको छ हेमाजी तपाईँको होइन, अब सबै कुराहरू श्रीमानसँगका कुराहरू, विभिन्न मानिसहरूसँग श्रीमान जोडिएका कुराहरू, सबै मानिसहरूको कुरा आइसकेको छ मिडियामा, यत्रतत्र छरिसकेको छ।
हजुर
तपाईँको श्रीमानले कुनै दिन पनि यत्रो धेरै मिडियामा भइसकेपछि सबैले भनौँ न हरेक सामान्य व्यक्तिले पनि तपाईँको कुरा थाहा पाइसक्दाखेरि होइन, तपाईँको श्रीमान अथवा श्रीमानको पक्षको कोही मान्छेहरू चाहिँ तपाईँसँग कुराकानी गर्नको लागि आउनु भएको छ पछिल्लो समय?
हजुर। उसको भाइले मलाई एक दिन फोन गरेको थियो, पुण्यजी पनि मसँग सँगै हुनुहुन्थ्यो, त्यो कुरा लाइभ उहाँले सुनिहाल्नुभयो, एकदम थर्काइराख्नु भएको थियो मलाई, तैँले जे जे गरे पनि मेरो दाइ पाउँदैनस् भनेर धम्की दिइराख्नु भएको थियो। अनि अब उहाँसँग त मेरो नको नको नातै नभएको डिभोर्स भएको होइन, उहाँले मेरो बुढा पाउँदैनस् भनेर उहाँले बोल्ने कुरा पनि होइन, उहाँको अधिकारभित्रको कुरा नै होइन, हामी अंश लिएर छुटिसकेको हो देवरसँग होइन। उहाँ चाहिँ एकदम हात धोएर लागिराख्नु भएको छ। अर्जुन शेर्पा भाइचुङ भन्ने उहाँको भाइ हुनुहुन्छ, उहाँ चाहिँ मेरो मुद्दादेखि लिएर मेरो बच्चाहरूलाई सुद्धा मार्नलाई चाहिँ एकदम लागि परेर हिँड्नु भएको मान्छे। उहाँको छोरी चाहिँ आफ्नै अनाथ आश्रममा राखेर बसिरहनु भएको छ, आफ्नै बुढी चाहिँ उहाँ कोरियन लगेर कोरियामा बिहा गरेर गइसक्यो। इभन उहाँको घरमा यो पहिलो रेकर्ड होइन, उहाँको सन्तानकै यस्तै चाहिँ क्रियाकलाप चाहिँ यही नै हो सबैको नै। उहाँको भाइले पनि आफ्नो बुढी बच्चालाई चाहिँ कुटपिट गरेर निकालेर चाहिँ घर निकाला गरेर चाहिँ यसरी नै पीडा दिएर हिंसा दिएर चाहिँ उहाँ कोरियनसँग बिहा गरेर गइसक्नु भएको छ। उहाँ श्रीमती यस्तो केटी त कति बिहा गरेर गएर अनि उहाँ दाजुभाइ मिलेर चाहिँ मलाई चाहिँ पुरै मेरो छोरी होइन, बच्चा होइन, बुढी होइन भन्ने भन्नुहुन्थ्यो। अहिले त उहाँकै त्यो जुन मेरो देवरको छोरा छ, छोरी छ, उसकै छोरीलाई पनि मेरो बुढाले फेरि त्यसको छोरीलाई चाहिँ त्यसको छोरी नै होइन भनेर भन्दै हिँड्नु थाल्नु भएको छ मलाई नै कि, मतलब देवरको। अब उसको फेरि भाइ चाहिँ आफ्नै भाइ चाहिँ मेरै छोरी हो भनेर उहाँ नौरान गरेर नौरानमा जग्गे बसेर चाहिँ पुरै नौरान गरिरहेछ। दाइले फेरि मेरो भाइको बच्चा होइन त्यो भन्दै पनि बदनाम गर्ने, उहाँहरू बदनाम गरेर चाहिँ पैसा कमाउने पेसेवर मान्छे।
तपाईँको श्रीमानले भनौँ न बालबच्चाहरूको लागि कति 18,000 समथिङ कति पैसा महिनावारी दिँदै आउनुभएको थियो, त्यो पैसा अहिले हिजो आज भनौँ न छैन।
हालेको छैन, यो पुसको महिनाको पैसा पाएको छैन, कसरी हाल्यो भने हालेकै छैन नि। माघ 9 गते भइसक्यो, बच्चाले त अहिले खानुपर्छ भने पर्खिँदैन नि होइन, त्यसको पैसा आउँछ छैन।
अनि होइन के भन्नुहुन्छ उहाँले भनौँ न तपाईँले
अब कन्ट्याक्टमै छैन, अब त्यो कन्ट्याक्टमा नआएपछि त मैले फोन गर्न मिल्दैन, केटीसँग बसेको हुन्छ।
तपाईँ त्यसको लागि भनौँ पैसा नपाई त त्यो त अदालतले तोकेको भनौँ न, उहाँलाई अदालतले तोकेको पैसा हो होइन। यदि उहाँले पैसा नहालिसकेपछि
उहाँको मनमर्जीले हाल्नुहुन्छ, मैले त्यो प्रोसेसमा त गइहाल्छु नि। उहाँले नहालेको अवस्थामा त म प्रोसेसमा गइहाल्छु। मैले 1-2 दिन कुर्ने हो, हप्ता दिन। उहाँसँग उधारो भन्ने हुँदैन नि त, अदालतसँग उधारो चल्दैन मेरो। उहाँले 3 वर्ष त बुढी बच्चा होइन भने 3 वर्षसम्म त फोकटिया अरूलाई भिख मागेर पाल्ने बनाउनु भयो, आफ्नै बच्चालाई पनि अरूको हात थापेर माग्न खान बनाउनु भयो नि त रोडमा राखेर होइन। इभन उहाँले चाहिँ कसरी हुन्छ, अर्काले नै पालिदियोस्, अर्काले नै खान दियोस् भन्ने हिसाबले उहाँ त्यो कुराबाट जोगिन चाहिँ उहाँ पर पर भागिराख्नु भएको छ, पन्छिराख्नु भएको छ।
पैसा हालिदिइसकेपछि के श्रीमानले तपाईँलाई सम्पर्क गरेर मैले पैसा हालिदिएँ भन्ने कुरा गर्नुहुन्छ कि अथवा तपाईँको मोबाइलमा मेसेजहरू आएर चाहिँ थाहा पाउनु?
होइन होइन, उहाँले भन्नु न, योभन्दा अगाडि चाहिँ मङ्सिर 4 गते चाहिँ र 3 गते, 3 गते र 2 गते फोन गरेर भन्नुभएको थियो, पैसा हाल्दैछु, भुँडी पड्काउँदै खाँदै सुत भनेर सो म्यासेज लेख्नु भएको थियो, फोन गर्नुभएको थियो। त्यसपछि मेरो कन्ट्याक्ट भएको छैन। मैले उहाँलाई मेरो फोनमा फोन नगर्नुहोस्, तपाईँ मेरो विपक्षी हो, मलाई धम्की दिने र टर्चर गर्ने काम नगर्नुहोस् भनेको छु। उहाँको कोठामा बसिरहेको छु, भोलि तलमाथि भयो भने उहाँकै कारणले यहाँ केही घटना घट्न सक्छ।
म सुन्नु न, जस्तै म थोरै हेमाजीसँग अलिकति अन्य कुराहरू गर्नु गएँ, किनकि तपाईँको श्रीमान, तपाईँको चाहना भनेको तपाईँको श्रीमानसँग बस्ने चाहना हो होइन?
हजुर, चाहना बिहे उहाँसँग गरेको, कोसँग बस्नु त?
बिहे गरेको होइन, तपाईँको भनौँ न चाहना त हो होइन।
हजुर, चाहना हजुर।
अलिकति तपाईँले भनौँ तपाईँ आफैले होइन, त्यो ठिक हो, तपाईँको आफ्नो श्रीमानसँग तपाईँ होइन, तपाईँ एकदमै राम्रो पोजिटिभ कुरा हो तपाईँको होइन, बस्न पाउनु पनि पर्छ, किनकि तपाईँ दुई दुईवटा सन्तान तपाईँकै श्रीमानको छ, भोलि तपाईँ अर्कोसँग म जान्छु भने यी सन्तानहरू, किनकि तपाईँ बस्न पाउनु तपाईँको कुरा ठिक हो होइन।
पैसा सबै सम्पूर्ण उसैले लुटेर आएछ त, अनि सबै सम्पत्ति, श्री सम्पत्ति, मेरो घर सम्पत्ति उसको नासै मैसँग छ त कहाँ जानु त? होइन, अर्कोसँग जाने भए यसरी मिडियामा पनि आउने थिएन, अनि दुईवटा बच्चा पनि पाउने थिएन नि त।
सुन्नुहोस् न, तपाईँ कुरा होइन, तपाईँले अहिले अलिकति भनौँ न श्रीमानसँग अन्य नम्बरहरूबाट अथवा कुनैबाट श्रीमानसँग सम्पर्क गरेर भनौँ न त्यस्तो गर्ने
मलाई त ब्ल्याकमेलर केटी हो भन्दै हिँड्यो होइन त्यसले। होइन, उसले भनेको श्रीमान भनेको केटीको फोन आउँदा उसको गर्लफ्रेन्डको लागि एउटा सेपरेट नम्बर छ एउटा होइन, उहाँ सेपरेट उहाँको लागि स्पेसल छँदैछ त्यो नम्बर। अरू नम्बर भनेको उहाँको 9851130019 चाहिँ त्यो नम्बर चाहिँ उहाँको अब त्यस्तै नम्बर भएकोले त्यो चाहिँ सबैको फोन आउँदा नलाग्ने बनाउनु भएको छ अरे। त्यस्तै नम्बरहरू उहाँको विशेष मान्छेको लागि विशेष सिम छँदैछ, त्यो भएर हामीले कल गर्दाखेरि ब्लकमा हुन्छ। मैले गरे पनि छैन, उसलाई कल गर्ने कुरा पनि हुँदैन, गर्दिनँ पनि।
जसरी हेमाजी तपाईँ भनौँ न विभिन्न पीडामा तपाईँ आफै पीडामा हुनुहुन्छ होइन, तपाईँले अन्य व्यक्तिहरू अन्य मानिसहरू र तपाईँ जस्तै महिला पीडितहरूको लागि पनि तपाईँ हिँड्नु भएको कुराहरू हिजो आज अलिकति कतै बजारमा सुनेका थियौँ, यो चाहिँ के हो, साँचो हो?
म जस्तै महिला मात्र होइन, पुरुषको लागि पनि म हिँड्ने महिला हो। म महिला मात्र पीडित भयो भन्दिनँ, पुरुष पनि पीडित छन् नि। मैले देखाएको छु, मेरो अगाडि मेरो केस हेरेर कतिजना मान्छेले मलाई पुरुषहरूले के अरे 25-30 जना केटाहरूले मलाई फोन गरेको छ पीडित भएर। उनीहरूको लागि म न्याय दिनलाई चाहिँ अगाडि लड्छु, ल अगाडि लडिरहेको छु, पढिरहेको छु, सबैलाई मैले आफूले जानेको सरसल्लाह सुझाव दिइराखेको छु होइन। महिला मात्र पीडित हुँदैन, पुरुष पनि पीडित छन्, मैले त्यो कुरा भन्छु।
जे भनौँ न तपाईँले अन्य व्यक्तिहरूको लागि पनि न्यायको लागि भनौँ ढोका ढकढकाउनु
एकदम मजाले। म जस्तै अब म त आगोमा नि हिँड्ने मान्छे, आगोमै टेकेर हिँड्ने मान्छे हो, किनकि आफूले के अरे गल्ती गरेको छैन, आगोमाथि टेकेर भए पनि न्याय पाउन चाहिँ म लड्ने नै हो कि।
हुन्छ। हेमाजी तपाईँसँग भनौँ न यी घर अथवा यी घरबेटीहरूका कुराहरू थोरै भनौँ न गर्ने अवसर पायौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। केही समयपछि तपाईँको यो कुराहरू फलोअप गर्नु परेछ भने हामी फेरि पनि जोडिनेछौँ।
एकदम मजाले।
हस् त, धन्यवाद।
हस्, ओके, ल धन्यवाद।
फेरि त रोल काट्नुहोस् त सर सबै क्यामेराको त्यो।
मेरो त के क्वेसनै भएन।